अनि यहाँ मलाई नसमाएर चाहिँ कसलाई समाउने त तपाईँ चाहिँ? अचम्म लाग्दो।
गर्दैन समात्ने।
ओइ आसमा, ओइ कहाँ गएर आएको तिमीहरू दुईजना?
अनि म चाहिँ
ओहो, को नि हो?
ल मलाई
कहाँ जानु भन्ने, यसो डेटिङ बसेर आएको नि होइन र?
आमा डेटिङ।
हेर्न मेरो बोयफ्रेन्ड कस्तो लजाउने के।
हिजो रातिदेखि यिनीहरू गायब थियो तर घरबाट। तेरो मम्मीले मलाई सोधेको थियो तँसँग हो भने, होइन मैले मेरो अर्को साथीसँग भनेर लगाइदिएँ। त नभनिकन जान्छस्?
अनि कसलाई भन्दैन त,
मलाई चाहिँ हतार छ, म चाहिँ गएँ है।
एकछिन बस न, बस।
बस्नु न एकछिन के,
के हो र?
मलाई त हतार छ।
बस्नु न।
बस बस, के को लजाइरा हो?
अनि मेरो साथीहरू भेट भएको छ नि, यसो
रातभरि बाहिर डेटिङ बसेर आएको नि, के को लाज नि?
भने
होइन,
यसो एकछिन कुरा गर्दा भइहाल्यो नि मेरो साथीहरूसँग होइन?
हो नि, हामीले खाँदैनौँ क्यारे।
अँ भने
खाना खाना।
के ओइ लाउँदैनौँ यार, कस्ती छ यो त।
तर मेरो यति राम्रो बोयफ्रेन्डलाई आँखा चाहिँ नलाऊ है कसैले पनि, यति राम्रो छ फेरि।
त्यस्तो नसोच्न हामीलाई, हामी साथीको खोज्ने मध्येमा पर्दैनौँ कि, साथीको राम्रो भएको देख्न चाहन्छौँ हामीले, होइन?
हो हो।
त्यही त।
तर धोका दिन चाहिँ पाइँदैन है। हेर्दा फुच्चे छ।
अनि राम्रै ल साडी नि राम्रै मिलाउनु नमिलाइकन आएछु हेर्न त।
ओइ जान दिउँ कि बिचरा उहाँ लास्टै लजाउनु भयो कि।
जाने हो र? कस्तो लाज लाग्छ र, बोल न यार, हामी पनि तिम्रो साथीको साथी हो क्या, बस के।
म जान्छु ल, म गएँ।
ल जानु ल, बाई बाई।
हस् हस्, बाई बाई।
ल ल जाऊ जाऊ, बाई बाई। यहाँ बस।
ओइ तेरो बाजे कस्तो
कस्ती छ के यो त है,
के हो के हो त?
पुरा
के
भन त।
फुरुक्कै मक्खै छ के मक्खै।
हुनु,
मक्खै छ त, खै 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 कतै कतै यसो छ कि छैन हेर्न।
नभन त्यस्तो।
हेर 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 एकचोटि,
छैन के केही पनि छैन, यिनीहरूले त ढुट्टो बनाए।
म त कोटा कोटा हेर्न लाग्यो है। हेर्न हेर के के छ,
छ जस्तो छ, मेटमाट गरेर आ जस्तो छ।
कठै मेटेर आयो नि। ए
के मेटेर आएको भने
यहाँ खुर्कान भन्न, के कहाँ कहाँ तिमीहरू भन त।
तँलाई माया गर्यो होला नि त तेरो हिरोले।
हामी
यता बस, यता बस, यसरी बस। के गर्छ
अके
यसरी बस्ने?
कति नै
सुन्न, कहाँ बस्यौँ भन्नु, म त लाज लाग्छ हो
साँच्चै भन्न, नढाँटिकन यार।
के कुरा।
साँच्ची के,
ओए हामीले चाहिँ सबै कुरा भन्छौँ है यसलाई।
हो नि,
यो चाहिँ कति नै होइन नाटक चाहिँ भन्न, कहाँ हो राम्ररी होइन।
लाज लाग्छ नि त अनि।
भन्न भन्न, हामी तेरो साथी त हो नि, कस्तो रहेछ भने भन्
त्यो त हो कि।
हिजो कहाँ गयो भन त, कुन ठाउँ गयो?
हिजो भन्नु र,
भन्न।
ए यस्तो दिन अनि थाहा हुन्छ यसलाई।
हो नि,
हिजो ऊ र म जान्न भनेको मान्छे लजालु भयो नि त र, साह्रै मनकारी रहेछ यार।
हो र।
अँ के लास्टै माया गर्ने होइन। अनि फकाउँदै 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 अनि खाजा खान गयौँ, अनि त्यस पछाडि फिल्म हेर्न गयौँ।
फिल्म पनि हेरे हेर त।
अनि त्यस पछाडि बेलुका बेलुका खेर भयो, अनि हावा खान डुल्न गयौँ। उहाँको चाहिँ फेरि बाइक पनि छ नि त, अहिले चाहिँ घरमै छोडिराखेर आएको हो। अनि त्यो भएकोले गर्दाखेरि हिजो, अनि त्यस पछाडि राति हामी होटेल गयौँ।
होटल गइस्?
अनि गयौँ अनि
अनि होटेलमा गएर के के गरिस्
छ्या त्यस्तो पनि भन्नु र म त लाज लाग्छ।
भन्न, हामीले नि सुनौँ न भाइ, हाम्रो त झन् बोयफ्रेन्ड नै छैन।
भन्न,
के के भयो भन्न भन्न भन्न, कसैले नि सुन्दैनन् के यहाँ,
होइन? भन्न भन्न
अनि त्यस पछाडि
भन्न। कोही छैन कि सुन्दैनन् कोही पनि।
सुन्छ होला क्या।
कसले
भन् भन् ल
त्यस पछाडि के के भयो भयो नि, कसरी भन्ने,
भन्न, भयो चाहिँ के त्यो बता न हामीलाई, हामी पनि सुनौँ न।
के के भएन भन्, के मात्र भयो भन्, के भयो चाहिँ के भन्, के भन्न
भन्न के कस्ती छ के त भन्न।
भन्नु र
भन्न, के भयो भन्न। हामीले अहिलेसम्म होटेल कस्तो हुन्छ देखेको त छैन हामी।
हो नि, देखेको त छैन हामीले, साँच्चै सोध्न उसलाई।
त्यति साह्रो चाहिँ होइन होला है।
खुर्कान भन्।
साँच्चै हो र
अँ भने कस्तो हुन्छ होटेल साँच्ची?
हो क्या?
होटेल?
साँच्ची छ चाहिँ कहाँ होटेल?
होइन जताततै हुन्छ नि होटेल भनेको, तँलाई थाहा छैन?
अनि हामी यसो गाउँमा हुर्केकालाई कहाँ थाहा हुन्छ त? अनि
अनि म चाहिँ के सहरमै हुर्केको र, म पनि त गाउँमै जन्मेको।
त जे भए पनि सहरमा अनुभव गरेर आइसकेपछि हामी त सहर छिर्नै पाएनौँ
तैँले अनुभव गरेर आएस्,
हिँड्न।
त्यही पनि आज हिजो बेलुका अनुभव गरेको थिएँ नि त, अनि त्यसपछि भनी भइहाल्यो नि त्यसै होइन।
है। हो त्यही भन् भने के भन्न, कस्तो सुन्न मन लाग्यो भाइ, मेरो त
भन्न भन् भन्न भन्।
ए भगवान्, सुन्न।
कान पनि चिला। छिटो भन्न छिटो।
अनि त्यस पछाडि गयौँ होइन, नजाने त भनेको जाउँ न त हिँड भन्यो। अनि मलाई फेरि माया लाग्यो, अनि उहाँले फेरि एकदमै धेरै माया गर्ने हो नि त मलाई। अनि गयौँ, अनि म त लाज लाज लाग्यो। अनि मसँग त पैसा पनि थिएन, उहाँसँग पैसा थियो होइन। म चाहिँ नजाउँ भनेको जाऊँ भनिहाल्नु भयो, ल नि त ठिक छ भन्यौँ। अनि त्यस पछाडि होटेलमा गएर रुमहरू सोध्नुभयो। तेरो बाजे कस्तो दामी होइन, मान्छे हेर्दा त्यति फुच्चे कलिलो कति राम्रो छ नि होइन मेरो बोयफ्रेन्ड, तर कस्तो लास्टै मनकारी के, मनकारी पनि यति धेरै मनकारी होइन। अनि एकदमै सबै कुरा मन पऱ्यो मलाई त। भन्छन् कस्तो दामी, कस्तो हेभी रुममा लिएर जानुभयो कि, तेरोमा 3500 4000 पर्ने रुममा लिएर गएको क्या।
हो है, त्यत्रो पैसा थियो त तिमीहरूसँग?
त्यो रुम कस्तो थियो साँच्ची? कस्तो हुन्छ?
यस्तो दामी रुम थियो होइन, टक्क त्यो रिसोर्ट जस्तो थियो ठाउँ चाहिँ होइन, टक्क हावा सरर हावा आउने होइन, खुल्ला मैदानको बिचमा होइन। अनि त्यहाँदेखि माथि बसेर सबै भ्यू हेर्न पनि पाउने क्या, त्यस्तो राम्रो थियो। अनि पछिबाट बस्यौँ, यसो अलिअलि ड्रिङ्कहरू पनि गऱ्यौँ होइन। मैले चाहिँ वाइन खाएँ,
ओ के वाइन खाइस्?
अँ
आमै, म त नाम चाहिँ सुनेछु, साँच्चै कस्तो हुन्छ खाँदा?
मिठो हुन्छ। अनि वाइन
हो है, यसको दिन आएछ
गुलियो हुन्छ होला।
गुलियो गुलियो मिठो।
के, यसको दिन हाम्रो दिन कहिले आउँछ भन्न भन्न।
सुन्न, सुन्न, अनि मैले वाइन खाएँ, उहाँले चाहिँ यसो रमहरू खानुभयो। अनि त्यस पछाडि गएको रुम देखेर त बाफ्रे म त ढक भएको तेरो बाजे।
त्यस्तो दामी हो।
ओ my God, वरिपरि टक्क फुलै फुल होइन। अनि त्यो होटेलको वरिपरि पनि टक्क रिसोर्ट, साइडमा रिसोर्ट पनि सँगसँगै होटेल। अनि यस्तो राम्रो ठाउँ थियो, स्वच्छ हावा पनि, चिसो ठाउँ होइन। अनि त्यहाँदेखि भित्र रुम हेरेको त बाफ्रे वरिपरि फुल होइन। बेड भन्छन् यस्तो दामी बेड हो बाफ्रे, म त त्यो अझै पनि झझल्को आइरहेछ क्या साँच्ची, यस्तो दामी के।
छ्या, यसले भनेको सुन्दा त मलाई नि एउटा बोयफ्रेन्ड बनाएर जानु।
बना नि त साँच्ची नै, मेरो बोयफ्रेन्डको एउटा साथी छ हो।
साँच्ची खोज्थ्यो भन्न तेरो बोयफ्रेन्डलाई।
ल मम्मी,
मलाई पनि एउटा चाहियो भने नाइ मलाई तेरै बोयफ्रेन्ड चाहिन्छ भन्दिनँ है त।
ए मेरो बोयफ्रेन्डलाई कहाँ दिन्छु त अनि म?
त्यो चाहिँ भन्दिनँ, तेरो बोयफ्रेन्डलाई चाहिँ खोज्थ्यो भन्न।
अँ
अनि सुन्न, अनि त्यो रुमभित्र गएर के के गर्यौ नि त्यो पनि भन्न अलिकति, यति भन्न हामीलाई सुनाउँ न।
ल त्यस्तो पनि भन्नु र,
अनि है सुनाउँ न कस्ती रहेछ,
तिमीहरूले अरूलाई त सुनाउँदैनस् नि।
भन्न, हामी त बाइक लिएर पुग्नुपर्छ है।
सुनाउनु के कस्तो विश्वास नगरेको र।
माइकले ऊ यसले
होइन, यसको टेप लगाइदिन्छौँ कि हामी, टेप लगाइदिन्छौँ यसको मुखमा, मैले लगाइदिन्छु
होइन जिस्किया भनेको कि
हो रुमभित्र गएर लाज लाग्यो भनेर त्यस्तो।
अहिले। भन्न भन् भन्न यार, के के गरिस् त्यो पनि सुन्न मन लाग्यो क्या।
रुमभित्र गएर के गर्छन् थाहा छैन त्यति कुरा।
अनि बिहे गरे भए पो थाहा हुन्छ, बुढी कन्या भएर बस्या अनि कसैले पताउँदैन भन्न।
रुमभित्र गएर के गर्छन् नि, माया गर्छन्, थुतुना जोड्छन्, किस गर्छन् क्या किस।
साँच्चै कतिचोटि
अनि
के गर्छन् रे?
गरिस् त अनि?
यसरी क्या, यसरी यता आइज न,
के गर्न?
यहाँ आइज न, यसरी क्या, यस्तो यता गर्छन् होइन।
छ्या पागल।
के सिहान्छ नरे
अनि किसिस गर्दै अनि पछिबाट त्यो अरू त नभनौँ यार, मलाई लाज लाग्छ, छोड्दैन।
भन्न कस्ती रहेछ, के के भयो? भोलि बोयफ्रेन्ड बनाएपछि मैले पनि त्यसै गर्नुपर्छ नि त, मैले पनि त्यसै गर्नुपर्छ भन्न।
के थाहा आफै भइहाल्छ नि, मैले भने थाहा हुन्छ।
कसरी आफै हुन्छ त नि?
भोलि पर्सि तेरो बोयफ्रेन्डहरूले उ गरिहाल्छ नि यार।
कोही पनि छैन क्या, नडरा, कोही छैन।
तेरो बाजे त्यस्तो त भन्नुहुन्न,
अरू अरू के के भयो भन्न। तँलाई धेरै माया गर्छ हो, तैँले त्यसलाई छोड्न सक्दिनस्?
लास्टै माया गर्छ, धेरै माया गरेको पनि भित्र लगेर धेरै माया गरेको।
या हामीलाई थाहै छैन त्यो माया भनेको के हो होइन।
देखाउनु मिल्ने भए देखाइदिन्थेँ, मिल्दैन र।
देखा नि त एकचोटि,
तिमीहरूलाई त देखाउनु मिल्दैन।
देखा र कसरी गर्छन् माया,
मेरो बोयफ्रेन्डले मात्रै हेर्छ क्या, अरूले हेर्दैन।
माया कसरी गर्नु रहेछ नि हेरौँ भनेर क्या,
माया
कसरी गर्छन् माया भनेर।
जे होस्, तर एकदमै रमाइलो पल भएको थियो कि हिजो साँच्ची। मलाई त आज पनि आउनु मन थिएन, उहाँले नि अनि जाउँ हिँड ढिलो हुन्छ भन्नुभयो, अनि हुन्छ नि त।
जिन हो र अहिले भरे तेरो आमालाई के भन्छस् नि, ढाँटेर हिँडिस् घरबाट,
ए म त साथीको पार्टी थियो, बर्थडे सर्डे थियो, अनि त्यता गएर आएको भनिदिने हो।
बाठी चाहिँ हो, बाबुआमालाई त बेचेर खान्छ यसले, बोयफ्रेन्डसँग घुमेर आए अब घर जे बोले नि भयो।
एक नम्बर खान्छु खान्छु। साथीको बर्थडेमा गएको नि कति पागल।
हो नि,
अनि
यसको मम्मीले मलाई फोन गरिरहेको थियो हिजो बेलुका,
के भन्नुहुन्थ्यो मानु लानु।
के हुनुहुन्थ्यो अरे हेर्नु फेरि अहिले चाहिँ डराएको
ए अनि
त्यही
नाटक देखाएको होइन,
तैँले अनि भनिस्,
अहिले डराएर के काम,
ए डराउने भयो हिजो भनिन
अनि तैँले भनिस्,
बिचरा के भन्ने र।
कहाँ साथीकोमा छ, उतापट्टि अर्को साथीकोमा छे भने म चाहिँ
भनिस् भने त तँलाई मार्छु फेरि।
हामी त्यस्तो यता सुन्न,
गएन भने के
के थाहा,
हामी साथी साथी हो, हामी त्यस्तो कुरा लाउने काम गर्दैनौँ, नडरा होइन।
के थाहा साथी साथीले नै छेडा हान्छन् झन्।
छ्या, हामी त्यस्तो गर्दैनौँ है।
के थाहा भरे पछि गएर तिमीहरूले मेरै मेरो कुरा काट्यौ भने।
तँलाई त्यस्तो लाग्छ, हाम्रो विश्वास लाग्दैन
के तेरो कुरा काट्न छ चाहिँ के त होइन,
हो नि। भोलि तेरो बोयफ्रेन्डले तँलाई धोका दियो भने रुँदै आउने हामीसँग हो क्या, नाटक नगर, त्यस्तो फुच्चे छ होइन, भोलि
त्यो त हो, त्यो त हो।
नछोड्छ कि
के भरोसा, तँभन्दा राम्री भेट्यो भने छोडिदिन्छ।
फुच्चे भएर के पो कति धेरै माया गर्छ।
तेरो।
म त छोड्यो भने त त्यसलाई काट्छु, म नि काटेर मर्छु साँच्ची।
मर्छिस् नमर भाइ, आ त्यसले छोडे अर्को पाइहाल्छिस् नि, के पिर मानि राम्री छेस् होइन।
अरे यार त्यो त हो कि, त्यसले छोड्यो अर्को त पाउँछु, तर मलाई उसको माया लाग्छ कि धेरै यार, लास्टै माया लाग्छ कि उसको।
तर यसले धेरै माया गर्दो रहेछ के हो है।
यति धेरै माया लाग्छ म त।
यस्तो नि त केटी, तैँले त माया गर्छिस् ठिक छ, तेरो ठाउँमा म मान्छु के, तर त्यो केटाले पनि त तँलाई भित्री मनदेखि माया गर्नु पऱ्यो नि त। भोलि अर्को भेट्यो भने अर्कोसित जाला, के भरोसा,
हुन त हो छोरा मान्छेहरूको भर हुन्न, छोरा मान्छेको भर त हुन्न।
विश्वास हुन्न के। तर धेरै माया नगर होइन, मेरो भनाइ है, धेरै माया हुन त म मायामा परेको पनि छैन, मलाई थाहा पनि छैन, तर मैले के भन्छु भने धेरै माया नगर, पागल नबन, बुझिस् नि। भेटघाट गर, घुम ओर होइन, जिन्दगी यही नै हो, के छ र मरिलानु, अनि कसैलाई पनि हल्ला नगर।
अनि अलिकति त्यही पनि हाम्रो गाउँभरिमा सबैभन्दा पहिलो जाने पनि राम्री पनि होइन, फेरि पुग्ने पनि तै होस्,
राम्री पनि अनि होटलको रुमसम्म पुग्ने पनि तै त हो नि है।
बुझिस् नि।
फर्स्टचोटि हामी बाख्रा हेर्दै बस्दा, ऐसेली खाँदै बस्दा ठिक्क छ हाम्रो जिन्दगी।
ऊ कहाँ पुगेर आइसक्यो।
सुन्न, हामीलाई कसैले पताउँदै पताउन्न
तिमीहरू नि राम्री छौ नि, आफू अनुसार बोयफ्रेन्ड।
त्यही हामीलाई नि पत्याउँछन् क्या गाउँघरतिरकोले क्या त्यो
है। त्यो गाउँघरतिरको त जड्या ट्वाकेले पत्ताएर के काम, राम्रो पत्ताए पो हुन्छ र है।
भने यसको जस्तो।
त्यही त।
मेरो त नि साँच्ची भन्नुपर्दा ऊ मात्रै छैन नि, बोयफ्रेन्ड अर्को पनि छ नि।
अफो हेर त साँच्ची,
ओइ कतिवटा हो है, कतिवटा
साँच्ची अर्को पनि छ।
त्यसले थाहा पायो भने के गर्छिस् नि?
छ भन् त?
कसरी थाहा पाउने र, म उसको अगाडि बोल्दै बोल्दैन।
भेटै हुँदैन।
त्यो त मान्छे यस्तो सिधा चाहिँ केटालाई ठगेले है।
यस्तै छ, यस्तै छ क्या, यस्तै छ कि केटी त छट।
अनि मैले होइन कि उनीहरू आफै नजिक आउँछ मसँग, अनि के गर्नु त?
त राम्री छिस् त्यही भएर नि होला कि सायद है।
खोइ
खै
अर्को केटाले नि माया गर्छु भन्छ कि मलाई,
अब के गर्छिस् त अनि? अब एउटालाई त लिएर हिँडिस साथमा, मैले माने होइन।
फेरि त्यो पनि मसँग घुम्न गइसक्यो हो कि पहिल्यै।
आमै अलि सुस्त बोल है, कसैले सुन्यो भने तेरो केटालाई पुऱ्याइदिन्छन् कुरा।
अरूले त पनि तिमीहरूले चाहिँ पुऱ्याउनु
तँलाई खुकुरी लिएर काट्न आउँछ फेरि है।
यो त खतम छ है।
खुकुरी लिएर काट्न आयो भने के गर्ने हो? अनि हामीलाई नि यहाँ देखेछ तेरो साथी खोइ भनेर निकाल भन्यो भने हामी कहाँ जाने?
हामी त भनिदिने हो लुकेको ठाउँ त।
त्यो त हो, कहाँ भन्ने नभन्ने, त्यस्तो त आउँदैन।
डर लाग्यो भाइ, डेन्जर छ कि क्या हो यो त।
अँ हो नि।
सुन्न, यहाँ बसेर धेरै कुराकानी नगरौँ कि, जाउँ होइन। अर्कोचोटि मेरो अर्को बोयफ्रेन्डलाई चाहिँ म तिमीहरूलाई पनि भेटाउँछु ल।
ल
पक्का
पक्का भेटाउँछु
पक्का नि।
हामीलाई वाइन खुवा है त, त्यसो भए पक्का है त।
ल। वाइन होइन, तिमीहरूलाई म बियर सियर रम सब खुवाउँछु।
ल
मलाई अरू त नै वाइन चाहिँ खानु मन लाग्यो तैँले भनेको सुनेर है।
तेरो बाजे त्यो अहिलेको जुन मसँग हिजो अघि आउने मेरो बोयफ्रेन्ड छ नि, त्योभन्दा अर्को त झन् टन्नै पैसावाला छ कि, त्यसले झन् धेरै खुवाउँछ।
त्यस्तो पैसावाला हामीलाई नि पटाइदिएन, कस्ती रहेछ आफू मात्रै हिँड्छ के
मान्छे नि फेरि कति राम्रो छ क्या त्यो त।
हो है।
अँ राम्रो छ, दुईजना राम्रो राम्रो छ, अनि के गर्ने?
ल ठिक छ नि त होइन, यसो हामीलाई पनि मिला, यसो साइड साइडमा जो भए पनि हुन्छ कि हामीलाई पनि होइन। हामी पनि कहिले काहीँ घुमाउँ न, हामीलाई पनि डर लाग्छ नि त यार, कति घरमै बस्ने कति यही गाउँमा बस्ने र दिक्कै लागिसक्यो भने
अँ भने
अँ त्यो त हो, छोड न त। त्यसो भए
हामीलाई पनि कहिले काहीँ त प्यान्ट टी सर्ट लाएर चट्ट हिँड्ने भनेर हिँड्न मन लाग्छ नि त।
सुन न त, अब त्यसो भने हामी तिनजनै, म अबको 1-1.5 महिना समथिङ अलिक दिनपछि म काठमाडौँ जान्छु होइन। काठमाडौँतिर त एकदमै रमाइलो पनि हुन्छ अरे होइन, जस्तो जस्तो भयो भने त्यस्तै मान्छे पाउँछ अरे।
कुरा सुन्न यसको हो।
अँ राम्रो ह्यान्डसमहरू पैसावालाहरू भेट्छ अरे होइन। त्यही भएर मलाई चाहिँ तिमीहरूलाई पनि लिएर गएँ नि, हामी तिनजनै उतै भयो भने काठमाडौँमा अलिकति रमाइलो पनि हुन्छ क्या। ल साँच्चै क्या
जाऊँ न त जाने, हामी पनि घरमा ढाँटेर जाऊँ,
ढाँटेर जाने क्या 2-4 दिनको लागि।
काठमाडौँ।
सत्य बताउनु मिल्दैन घरमा होइन, जाऊँ न त।
अँ तेरो अझै त्यही पनि काठमाडौँ त लास्टै रमाइलो ठाउँ छ कि।
ल हामीले देखेकै छैनौँ, फेरि तैँले ल हामीलाई कतै ल बेचिदिस् भने बर्बादी त चलाक छ, कतै भाँडामा ठाउँमा छोडिदियो भने हामी
बेच्दिनँ, त्यो कहाँ बेच्छु हो,
छोड्दैन
कहाँ जाने?
त्यस्तो त गर्दिनँ, त्यस्तो त गर्दिनँ होइन, तर हराउँदैन म।
हराइन्छ काठमाडौँ गएर
तिमीमा म जहाँ हिँड्छु तिमीहरूलाई त्यहीँ सँगसँगै हिँडाउँछु नि त पक्का।
पक्का हो नि,
ल लु
ल
भाग्ने प्लान बनाऊँ के है।
प्रमिस, लु साँच्ची के तिमीहरू लु दुइटालाई लु ल जाउँ क्या अहिले चाहिँ, ल ढिलो भइसक्यो।
ल है ल पक्का हो नि, हामीलाई लैजाने तैँले।
पक्का हो के, हिँड्नु ल, हिँड हिँड हिँड।
ल जाऊँ जाऊँ ल, खुसी लाग्यो है त त्यसो भए। आइज आइज, मुर्दा नि खुर्क आइज यहाँ।